कस्तो छ हौ गाइजहरू? पिरो धेरै। चेस चेस सक्न आँटेको बेला चेस भयो।
हेलो मेरो एक्स भैँसी, के छ खबर? कस्तो छ? भैँसीलाई त घाँसपात मिठो भइहाल्छ नि त्यो भैँसी। ल मेरो सबै उहाँहरू चाहिँ आन्टीहरू हो। आन्टीहरू चाहिँ कता हुनु थाहा भएन गाइड्स। यता पनि आन्टीको ग्याङ ग्याङहरू रहेछ। आन्टीहरूको उयो पनि यो चाहिँ कान्छी आन्टी हो। यो चाहिँ सबै आन्टी मात्र हुनुहुन्छ त के भयो यस्तो? ल आन्टीहरू हात उठाउनुहोस् है।
दिदी बहिनी को दिदी तिमी?
म बहिनी होइन, म काका।
बहिनीले चिनेको, सबैजना चिनेको हो। चुकाते जम्मान ए
यो चाहिँ कुन हो भन्दा तिमीले अनुहार हेरेर
गुरुङ
मिलेन। म त भन्दिनँ, म
मगर
बहिनी हो तिमी त। हामी तिनजना सबै पाँचजना मिल्ने खालको होइन।
ठ्याक्कै मिल्ने रहेछ।
तिमी त भाइसँग चाहिँ मिलेको छ है फेरि।
ए हुन्छ हुन्छ। एउटा भिडियो
अनुरोध है तपाईँहरूलाई, फेरि पनि आउनुपर्छ हामी कुममोतो नेपाली समाजको वनभोज कार्यक्रम लगायत पनि।
बाबु यहाँ आनन्दले बसिरह।
त्यसले गर्दाखेरि आज एक दिन मात्रै होइन।
दिदी चाहिँ आफै भन्नुहुन्न, पिआरवाला अनि पिएचडीवाला घर भएको मान्छे हो। घरवाला पनि हो, पिएचडीवाला बुढाबुढी नै होइन। यता चाहिँ हुने हुने वालाहरू हो। भइसकेको छैन, यहाँ चाहिँ एकदम भइसकेको मान्छे हो। यहाँ बाबु चाहिँ नाच्यो नाच्यो नाच्यो, बाबु नाच्यो है। बाबु चाहिँ एकदम हाइट वेट मेरोभन्दा ठ्याक्कै डबल छ हाइट चाहिँ। वेट पनि हुनसक्छ, अहिले त छैन दिदी। म पहिला 40 किलो हुँदा चाहिँ हुन्थ्यो होला, अहिले चाहिँ हुँदैन। उता दिदी पनि हो, जापानिज नै भइसकेको दिदी। चटपटे। हेलो दिदी, यहाँ चाहिँ एकदम हाम्रो के हुँदैछ, के अरे के भन्छ यसलाई, लसुनको यताबाट खिचौँ न, यताबाट राम्रो आउने रहेछ। भाइ चाहिँ एकदम मेहनत गरिरह।
ल यसलाई पनि गरौँ है। मलाई चिन्नु होला।
खोइ मैले त बिर्स्यौ।
बेसार मसला खै।
लु आहा, खुर्सानी त खत्रै, खसीको मासु। म भित्र आउन पाउँछ कि पाउँदैन? पकाइ भान्से आजको
आज तिमीले खाने मात्रै हो।
खाने मात्र हो। ल धन्यवाद। दाइ चाहिँ यता भाँडा पखाल्नेमा पो रहेछ।
भिडियो खिच्ने त कामै हो नि एउटा कुरो।
आलु त खतरा भएछ हो। मै कति राम्रो गऱ्यो हो। दाइ के पकाउनु लाग्नु भएको थियो? खाना पुलाउ?
दाइ मासु चोर, मासु चोर्दै चोर्दै पोल्दै खाँदै गर्ने।
अब मासु भुट्न लाग्यो।
ए हो र?
नेपाली स्टाइल
ए त्यो मासु मैले चाहिँ ऊ त्यो माथि के पकाउनु लाग्यो, तल पनि मासु पो रहेछ। ए
मेरो खोइ मेरो
ल
दुश्मन हेरेको हेरै
ओ हेरे है। यहाँ उ यता बहिनी चाहिँ मैले अस्ति एउटा इन्टरभ्यू दिएको थियो।
के पाठक रे? लक्ष्मण पाठकले इन्टरभ्यू लिएको बहिनी मै हो है।
तिमी त पहिला हामीसँग काम गर्यौ होइन पुरीमा?
एउटा गीत फेरि जाओस् त, एउटा पिकनिकको उपलक्ष्यमा एउटा गीत फेरि जान्छ है बहिनी एउटा।
अस्ति त्यो के हल्ला रहेको छ नि, टोलामा त नि हल्ला थियो नि। सबै हेड हेर्नु मेन मेन
भान्सेहरू के भान्से, यता भान्से हो, तिमी के हो?
म त उयो
ए भान्से छ त अनि
भाँडै भान्से छ लो, कसरी समाउने अनि?
पेट्रोल त छैन बहिनी, त्यो
राम्रोसँग नाच्ने है फेरि।
उहाँ चाहिँ हाम्रो भूतपूर्व पहिलाको कुममोतो नेपाली समाज अध्यक्ष हुनुहुन्छ। दाइ के भन्नुहोस् न, के जाओस् न
मेरो भन्नु केही छैन, सबैजना आइदिनु भयो, रमाइलो हुँदैछ।
नेपाली समाजको बारेमा के बोल्नुहोस् न।
कुमाउँदो नेपाली समाजले चाहिँ अहिले अब यस वर्ष पनि विगतको वर्षदेखि हाम्रो कुमाउँदो समाज चाहिँ सुरुवातदेखि अहिलेसम्म वर्षमा दुईचोटि यो सबै नेपालीहरूलाई चाहिँ जम्का भेट गराउँदै एउटा पिकनिक वनभोज कार्यक्रम चाहिँ गर्दै आएको छ।
हजुर हजुर
यो चाहिँ अब यो कार्यकालको लास्ट प्रोग्राम हुँदैछ र यहाँ सबैजना
हजुर। उहाँ चाहिँ हाम्रो मेरो लागि चाहिँ होइन, जापानमा मलाई फर्स्ट टाइम आउने बेलामा धेरै हेल्प गर्नुभएको चाहिँ उहाँ नै हो। म चाहिँ उहाँलाई मेरो जापानमा चाहिँ गडफादर भन्छु होइन। दाइ के जाओस् न, आज जे छ तपाईँको कारणले पनि यहाँ छ है दाइ म चाहिँ।
अब आज चाहिँ यो अब मुखले केही भन्नभन्दा पनि तिम्रो भिडियो मार्फत सबलाई देखाइदेऊ न, यहाँको माहौल सब भिडियो मार्फत देखाइदेऊ।
Thank you. उहाँ चाहिँ
टिकटक बनाऊँ अब।
तिम्रो खोज, मैले मेरो खोज। अस्मिता
यतातिर यस्तो राम्रो रहेछ हौ यहाँ
हेर कालो लुगा लगाएर आएर सबै सेतै सेतै बुट्टो गरिरहेछ।
फोटोसुट सबैजनाको यतातिर। ल है गाइज, हामी चाहिँ अहिले टिकटकमा व्यस्त छौँ, व्यस्त। दिदी कस्तो लाग्यो तपाईँलाई आज?
व्यस्तै। आज टिकटक रमाइलो भएछ, यस्तो सेलिब्रेटीसँग रमाइलो भएछ।
आमै सेलिब्रेटी रे हो दिदी, म त लाज लाग्यो है। यता छ हाम्रो ग्रुप ग्याङहरू, तर आधी नै छैन हौ यहाँ। दिदी हुनुहुन्छ, अनि यता बहिनी, यता कल्पना बहिनी, अनि को को छ यता?
हेलो।
खोइ सबै छ है यहाँ। यति राम्रो खोला, यहाँ हाम्रो दिदी यहाँ भिडियो खिच्दैछ, तर मैले भिडियै बनाउँदैछु। आउन खोइ। यहाँ हाम्रो स्वस्तिको चाहिँ पहिला यस्तो सानो थियो, अहिले यति मोटाइ छ, के गर्ने है। एक वर्षपछि भेटेको हामी एउटै ठाउँमा भए पनि पहिला भेटिरहन्थ्यो, अहिले मलाई माया मार्यो यसले।
त्यस्तो नि।
अनि त्यही भएर के भन्ने अब खोइ।
अब यता
अब यता दिदी चाहिँ गीत खोज्दै खोज्दैछन्, गीत भेटेकै छैन दिदीको।
गीतै भेटेन।
यो चाहिँ मैले युट्युबमा हाल्छु है दिदी, युट्युबमा।
ल
अब सबैजना टिकटक सिकटक बनाएर सकेर अब खाना खानेतर्फ जाँदैछौँ हामी।
अब यहाँको भात खान जाने।
पखना भाइ गोपाल, अनि म चाहिँ बाउ छ कहाँ छ, आमा कहाँ छ, छोरा यहाँ अङ्कलसँग छ। ए बेबी, तिमी कोसँग बसेको? अङ्कलसँग हो?
अङ्कलसँग हो नि।
आम्बो, आमाले पनि छोड्यो, बाउले पनि छोड्यो अब छोरोलाई। हामी त छोडेर पो कहाँ कहाँ गयो। ओ टिकटक छिटो आउनु, उता टिकटक बनाउँदैछ उनीहरू। दाइ पाक्यो कि पाकेन?
पाकिहालेछ, यता चिकन छ रे बहिनी, इधर हे।
खोइ चिकन कता कता चिकन?
यहाँ हाम्रो यहाँ सेफ सर यता हुनुहुन्छ, सेफ कहाँ लगाएको छ तपाईँले?
यता चिकन, सेप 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 यता
उहाँ चिकनको सेफ, मटनको सेफ यता
चिकन।
यता मटनको सेफ हो, आँखाबाट आँसु आइरहेछ।
यो चाहिँ मटनको सेप एकेराज जोशी,
के राज जोशी।
जैसी चाहिँ हो होला कि के हो?
मटनको भाँडामा कति पाकेको छ हेरौँ त।
यो त केही पनि छैन।
यो पाक्दैछ, जुम्बी हुँदैछ। यसको चाहिँ सेफ मदन भाइ, मदन भाइ।
कुन? ए त्यसो भए त एउटा एउटा आफ्नो आफ्नो भाग।
अनि अचारको यता
ल
हाम्रो भाउजू हुनुहुन्छ यहाँ। भाउजू चाहिँ यो रेखदेख गर्ने, बालबच्चाहरू चाहिँ एकदम प्रो अचारको।
ए रेखदेख गर्ने। ए अचारको अचार चाहिँ खोइ त अनि पाकिसक्यो।
अचार बन्दैछ, टमाटर अब सामान आउन बाँकी छ, उहीँ हो है। अहिले अचार मिठो हुँदैन।
अब
अनि हाम्रो यहाँ भाइ चाहिँ को हो? कटिङको हेड।
कटिङको ए कटिङ खतरा गर्नुहुन्छ भाइले।
भेजिटेबल सबै कटिङ गर्ने हाम्रो युवराज भाइ, हाम्रो अर्को अर्को भाइ।
भाइ चाहिँ अहिले पिस्ने चाहिँ अघि।
अनि पुलाउको मेन पुलाउ चाहियो होइन, पुलाउको
अनि चाहियो नि पुलाउ त। पुलाउको दाइ तपाईँ? ए नमस्ते दाइ। अब पुलाउ मिठो
पुलाउ त काँचो हुँदै हुँदैन।
हुँदैन? ल ल ल, अब यति नै ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कता कता म चाहिँ दाइको पछि पछि दाइले के गर्दै सेचुमे। ल सुटो चाहिँ यता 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 केटीसँग मस्त छ भन्नु न तपाईँ, त्यसो भन्नु।
उहाँ चाहिँ अहिले कुमामोतोको नम्बर 1 टिकटकर।
कुन यो?
यो उहाँ सुड्डो, यो सुड्डो
यो सुटो? ए सुटो चाहिँ फेरि यहाँ दाइ यही सुन्नु न, के सुटो चाहिँ केटी देखेपछि भुतुक्कै हुन्छ, ऊ यहाँ लाइन पारेर यहाँ बसेको रहेछ।
त्यहीँबाट गोपिनीहरू,
आमा हो है
त्यहीँबाट केटाहरू अनि गोपिनी
दाइ त दाइ नै हो नि,
आँगा त आँगा हो, तर गोपिनी हो।
आमा त अनि सबैजना आमै त हो नि होइन?
तिम्रो सुड्डो थियो, मैले पहिले भने नि त 5 वर्ष अगाडि। यो अहिले त नेपाली यति भएर, पहिला त जापानिजको 10 जनाको बिचमा बस्ने
त्यो त थाहा छ त दाइ, थाहा छ नि।
मसँगै काम गरे त्यो बेला 10 जना, पछि पछि त कति हुन्छ कति
दाइले यस्तो देखाएको त मलाई होइन, दाइको सुन देखाउनु भएको है त्यहाँ विचार
खोइ सुन पनि हो होइन है त्यो त।
यहाँ फेरि काम गर्दाखेरि माथि सारे मात्र हो, तर
अनि सुटोको पारा चाहिँ यहाँ देखिहाल्यो नि होइन?
हातभरि भयो ल।
पारा देख्नुपर्छ। यो त छर्लङ्गै छ त, यी दुधको दुध पानीको पानी यहीँ छ त
छर्लङ्गै पानीको
छोरा ऊ हिमाचलको कि मलाई देखाएर
दुधको दुध पानीको पानी।
होइन, प्रुफै छैन भने
प्रुफै यहाँ भिडियो खिचिराख नि त।
कति 2 4 5 जना गोपिनीको बिचमा सुड्डो बसेको छ।
चिट्ठा परेर ल्याएको यत्रो हुँदा हुँदै भनेर
हो र दाइ, म चाहिँ कम्तीको छ र।
फेरि बहिनीलाई भेट्न आए पनि तिम्रो कहानी धेरै छ, म भनिदिन्छु।
कहानी पोल खोलाउनु पर्न नपरोस् है दाइ। मेरो पुन्टु, मेरो छोरो,
तिमीले फुक्दियो साथ देऊ ल, तिमीले पनि साथ दियो फुक्यो ल।
मेरो छोरो, ताली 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 गर नि बेबी। मेरो छोरो बिचरा देखेन। ल यताबाट हेर्दै ल।
आएछ भन्छ यार म चाहिँ।
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो है गाइजहरू। हेलो, कतिको भोक लाग्यो दिदी?
म बोल्न नै सकेको छैन, भोक लाग्यो।
मैनी अब चार्ज गर्नुहोस्। कहाँ?
हाम्रो आन्दान दिदीको खुट्टादेखि खिच्नु ल।
खिचिसक्यो मैले अघि नै। खाला। ए यहाँ यता भाइहरू छ ह्यान्डसम ह्यान्डसम।
भएर के गर्ने र तिमीलाई फेरि?
तिमी पनि आन्टीहरू हेरेको होइन, म पनि हेर्न मिलिहाल्छ नि।
यो चाहिँ टेर पार्छ है।
को यो भाइ?
यो बोले
ओहो गोले गोले भाइलाई आँखा लगाइदिउँ कि क्या हो?
आँखा लगाइदिउँ भन्दा नि नबोले कस्तो फेरि? ल हाम्रो चाहिँ के के पाकेको छ हेरौँ।
यो यसमा नमिसाउनु है, त्यो मसुर नखाने मान्छे
यो चाहिँ हाम्रो के पुलाउ होला गाइज सायद होइन दाइ? के कसो दाइ?
हो। पुलाउ, यो चाहिँ काउली, मटर,
यो चाहिँ काउली आलु त्यसपछि मटन होइन, यो चाहिँ मटन होइन दाइ, यो चाहिँ चिकन, यो चाहिँ मटन।
यो चिकन।
अनि
भरे फेरि भाइरल होला नि बिरयानी।
यो चाहिँ हाम्रो अचार, नेपालीहरूको फेभरेट अचार। अनि यो पापड, यो त झन् नेपालीहरू नभई हुँदैन। ल अनि अर्को पनि त्यहाँ पनि छ, केही रहेछ, अझै आउँदैछ होइन। ल है, आज चाहिँ हामी फर्स्ट टाइम होइन। ल पुलाउ पनि पाक्यो। अनि यो कौली, आलु, मटन,
त्यो खोल खोल
चिकन। यो चाहिँ खोइ के हो खोल्दै हुनुहुन्छ होइन, हेरौँ है त।
त्यो झोल यहाँ हाल त, त्यो मटन होइन,
यो चाहिँ ठिक ठिक ठिक।
यो चाहिँ सर्भ गर्ने हो
वा, यो चाहिँ ल, यो चाहिँ के को हो थाहा भएन है। यो के हो दाइ? यो के हो दाइ?
यस्तो समात त चिकन हो, चिकन।
चिकन हो रे, मटन।
ए मटन, मटन।
बनाउनु दाइ नै कन्फ्युज हुनुभयो होइन, ठिक छ। ल यम्मी। या नेपाली समाजबाट आयोजना भएको पिकनिक कार्यक्रममा जान्तीहरू के यो चाहिँ गाइस होइन, मेरो बिहे भोज खान आएको रे। कोही कोही त यहाँ मेरो दुश्मन पनि धेरै छ गाइस होइन, त्यस्तो कुरो चाहिँ मान्ने नै होइन। म सधैँ सिङ्गल होइन, छोरा त छ ठिक छ, मेरो दुश्मन घडी यसो देखाउँछ गाइस, ठिक छ। ल सबै कालै कालो भटमासहरू रहेछ हौ गाइस, यहाँ त सेतो भटमास पनि एउटा पनि रहेछ, ठिक छ। सेतो भटमास मेरो कान्छी आन्टी, सबै आन्ट्सहरू मेरो बेबीहरू। बेबी हेलो गर त,
के गर्नुभयो?
हेलो गर्नु त, भिडियो।
हेलो।
ल नाम भन्दा नानी, तिम्रो नाम के रे?
मेरो नाम संस्कृति मगर।
मगर। कति वर्ष भयो?
म 10 वर्ष भएँ।
भविष्यमा के हुन चाहन्छ? डान्सर हो?
हजुर।
वाउ, यो चाहिँ एकदम राम्रो नाच्छ गाइस होइन।
म पनि उसको सेम, तर म अंशुमा परियार।
सेम। नाम चाहिँ? ए नाम भन त, ल नाम भन त।
म 8 वर्ष। अंशुमा परियार।
आन्सु। तिम्रो?
तिमल सिन्हा किस्तुपा हो, ठुलो भएपछि इन्जिनियर बन्न चाहन्छु। इन्जिनियर, इन्जिनियर, इन्जिनियर।
इन्जिनियर नै जिनियर भन्छ होइन, ठिक छ होइन। यता चाहिँ हाम्रो ठुल्ठुलो आन्ट्सहरू मेरो बिहे पार्टी खान आउनुभएको रे गाइज। कस्तो हुँदैछ आज नेपाली समाजको आयोजना भएको पिकनिक प्रोग्राममा? बोल्नुहोस् न हौ, बोल्नु के गरी बस्नु भएको तपाईँ? रमाइलो भयो अरे होइन।
नानीलाई ल्याएर
सबै आन्ट्सहरू है गाइज मेरो, उहाँहरू चाहिँ ठिक छ है।
नानीलाई दिउ।
अनि उता चाहिँ सबैजना।
हजुर बच्चाहरूलाई यसो
ल हाम्रो दाइले चाहिँ केही कुरा गर्दै हुनुहुन्छ, दाइको पनि खिचिहालौँ न। दाइ र भाउजू पनि यसो पोस्ट सोस्ट गर्नु छ। भाउजू thank you. भाउजू लाजाउनु हुँदो रहेछ है गाइज, भर्खर भर्खर बिहे भएको क्या, धेरै भएको छैन। यहाँ चाहिँ लाइन छ लाइन, यी यति धेरै लाइन हेर्नुहोस् त। ओहो, ककाले धेरै मासु हाल्दैन हेरौँ है। म चाहिँ मासु त खानु हुँदैन कि, आलु मात्र खानुहोस्।
अहिले गर्छु है बाबु।
ल है, भात त खानुपर्छ हौ गाइजहरू, टन्नै कतिको मासु हाल्दै हेरौँ है। म त यहाँ मासु चेक गर्न आएको है साथीहरू, यिनीहरूले राख्दैन कि फेरि। ल दाजुभाइ टन्नै हाल्नु त, लजाउनु हुन्छ कि फेरि हाम्रो दाजुभाइ चाहिँ कसरी बिहे भयो थाहा छैन होइन। ल ल ल छिटछिटो आउनु है, छिटो आउनु है, मासु छैन शीत। लु यो दिदी त दुईचोटि आम्बो आकी पनि आउनु भएको दिदी। ऊ यहाँ चाहिँ यो गाइजहरू चाहिँ होइन, अझ पिकनिक भने हिजो त केही भात नखाएको। यिनीहरूले यिनीहरूभन्दा म अगाडि आउनु पर्ने थियो गाइज, बिर्सी गएँ। ठिक छ, उहाँ चाहिँ भातै नखाए पनि हुने क्या।
अब खान्छु म, अगाडि बसिनु।
ल लाइक सब्सक्राइब पनि गर्नु होला। ल है ब्रोहरू नमस्ते। ए भैँसीलाई पनि देखाउनु पर्ने, बिर्सी गएछ। ल
नमस्ते।
लु है, यसले त दिइगएछ।
लस्सो।
लु दिदी के ठ्वाङलाङ्ग मासु त छैन त दिदीलाई त। ल ल हो र, छिट्टो दिदी त।
भ्याइसक्यो खाएर।
ओहो लु नानीहरू कस्तो छ मासु?
मिठो भयो नि।
हो कस्तो मिठो भन्दा नराम्रो सुन्ने गरी भनेको यो बहिनीले।
हो नि। यो वाला के?
हँ यो मगानी बहिनी ठिक छैन लु।
यो वाला मेरो भयो। यो त मैले चाखेको छैन।
यहाँ चाहिँ नम्बर 1मा क्युटी।
यो पनि मैले चाखा।
ल यताको आन्सहरू कस्तो छ मासु? मिठो छ? आमामामा मासु त ओ my God, त्यहाँ भएको छै छैन हामीलाई थाहा छैन। तर यताको ब्रोहरू चाहिँ ओइ म आजबाट मासु खाँदैन, घरमा मासु पकाउने नै होइन त्यहाँ। यो दाइले मासु नखानु ज्यान हेर्नु कत्रो त्यहाँ। अम्बो म सक्दैन लु।
ए गाई भेज हो।
अन्त भेज खानु यत्रो त हुने रहेछ त है। त्यही भएर त नेपालमा नि आजबाट छोड्नु कि, त्यही भएर नेपालमा घाँस मात्र खाने किन यत्रो यत्रो हुन्छ भन्ने सोचिरहेको थिएँ क्या म।
तिमीले छोडिदेऊ तिमी।
ल हाम्रो उहाँ चाहिँ भेज हुँदो रहेछ गाइस होइन। त्यही भएर आजबाट मैले मासु नखाने हो क्या दाइ? मासु नखाँदा के हुन्छ त? हुँदैन नि।
केही हुन्न, झन् स्वास्थ्य ठिक हुन्छ।
ल सुन्नु न, तपाईँ पनि के मासु घम घम खानुहुन्छ तपाईँ त?
होइन होइन, आजबाट होइन, अहिलेबाट नखानु न।
त्यो चाहिँ
अहिले छोडिदिनु न।
अहिलेबाट।
ऊ त्यहाँ ल्याएको छ त्यहाँ हाल्ने होइन।
होइन पर्दैन तिमी खानु पर्दैन।
हामी नि ल हेर्न, एकजना ब्रदर त मासु भनेपछि त नबोलिकन खाएको खानुहुन्छ, के भएको यस्तो? ल ल दाइबाट सिक्नु अलिक। म चाहिँ आजबाट इम्प्रेस भएँ गाइस होइन। मासु भने चाहिँ म खाँदै खाँदैन, आज चाहिँ खान्छु फेरि काठ कोठामा चाहिँ म खाँदैन होइन, भोलिसम्म चाहिँ।
यति देखाउनु न यार।
लु ए लु, हाम्रो भैँसीले पनि देखाउनु पर्यो है गाइस। लु हाम्रो भैँसी त
आज चाहिँ एकदम मिठो रहेछ मासु है, लास्ट है।
आफ्नै बिहेको सम्झेर खाएपछि मिठो भइहाल्छ नि त्यहाँ। ल ल कस्तो छ मासु भनिदिनु पऱ्यो गाइजहरू, बिचरा दाइलाई पाप लाग्छ कि, त्यही भएर तपाईँले चाहिँ बोल्नु पऱ्यो।
बिहेमा भन्दा पनि मिठो।
ल ब्रदर र सिस्टर,
अब तिमी पनि खाऊ न
म मासु खाँदैन के है।
मासु। ऊ त्यहाँ दाईको जसरी ल्याउनु।
ल ल म भेज लिएर आउँछु है। हेलो दाजु, कस्तो हुँदैन? उहाँ चाहिँ हाम्रो कुमोतोको सबसे धेरै पढ्ने हाम्रो पिएचडी डक्टर नाम पनि बिर्स्यो फेरि। हाम्रो उहाँ चाहिँ होइन कुमामोतोको, ऊ यहाँ हेर्नु नि त्यहाँ फेरि दिदी ठ्याक्कै आउनुहुन्छ कि। उहाँ चाहिँ डक्टर हरिप्रसाद देवकोटाजी, अनि उहाँ चाहिँ हाम्रो डक्टर अञ्जना दिदी। मैले मासु छोडिसकेँ है। हाम्रो चाहिँ उता चाहिँ अब हुनेवाला डक्टर, बाउ पनि हुनेवालै हो गाइस, बाउ पनि भएको छैन होइन उहाँ।
आजको सेफ, आजको सेफ
ल दादाले बनाउनु भएको होइन आज मासु?
यो दाइले बनाउनु हो दाइले।
त्यो चाहिँ गफ मात्र बेसी चुडेर बस्छ क्या गाइस, त्यो चाहिँ होइन, त्यो मान्छे ठिक छैन हाम्रो।
यो दाइले हामीलाई धेरै खुवाउनु भएछ, पकाउन जान्ने भएर धेरै खुवाउनु भएछ।
के दिदी? ए बिहे भएर सुध्रेछ त्यो, बिहे त भएको छैन, हुनेवाला भएर सुध्रेछ। पहिला त त्यस्तो थिएन है साथीहरू। अब यताको ब्रोहरूलाई देखाइदिउँ। हाम्रो ब्रोहरू त मासुमा पल्किरहेछ। ओ my God, कति सुँगुरको मासुमा पल्किने, अब त खसीको मासुमा पल्किने भन्ने गीत पनि निकाल्नु पऱ्यो साथीहरू। ल के शब्द चाहोस् न, आज नेपाली समाजमा आउनु भएको छ, आफ्नै बिहे त जस्तो लागिरहेको छैन ब्रोलाई।
अहिले कसैलाई आएन।
नेपाली कुमामोतो समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस्तो राम्रो कार्यक्रम राख्नु भएकोमा।
अझ भोलि पनि गर्नुहोस् भन्नुहोस् तपाईँ।
आउने वर्षमा पनि यस्तो कार्यक्रम भइरहोस्।
लु ल है, ल साथीहरू, लु thank you रे ब्रदरले। ल यता पनि होइन आन्सहरू हो, तर सबसे अगाडिहरू खान्छ कि यो आन्सहरू, आन्सहरूको सर्भिसहरू उहाँ चाहिँ होइन। मासु भने दुई थाल के यिनीहरू चाहिँ फेरि।
दाइको जोजोको भिडियोमा आउनु पाउँदा एकदमै खुसी लागेको छ।
सब्सक्राइब गर्ने है मेरो भिडियो युट्युब च्यानल फेरि आज गएर।
सब्सक्राइब हो?
त्यही होइन हजुर,
कहाँ थिच्नुपर्छ दाइ सब्सक्राइब गर्नु?
नाकमा अशोक अनिसा फन भिडियो छ, त्यसमा सब्सक्राइब गर्ने।
सब्सक्राइब गरिदिनु पर्यो।
कतिजना? एकजना, 2, 3, 4, 5, 6, 7 जना सब्सक्राइब गर्नुहोस् है।
अनि तपाईँको मेरो पनि सब्सक्राइब गरिदिनु घन्टी।
ल नाम के छ? घन्टी।
बजाइदिनु
ल सब्सक्राइब, ल ल साथीहरू।
मलाई भाइरल गराएपछि मात्रै हो।
ल ल ल ब्रदर सब्सक्राइब पनि गरिदिनुहोस् मेरो युट्युब च्यानल। ओके, सब्सक्राइब चाहिँ गर्नु भएको छैन नि।
म तपाईँ भिडियो हेरिरहन्छु बेला बेला, एकदम गरेको छु किन नगर्ने।
ल thank you ब्रदरले पनि है। ल मेरो आज सब्सक्राइब कम्ती पनि 50 जना तै मेरो युट्युब सब्सक्राइब गर्नुहोस् है।
ए मैले त एकैचोटि 5वटा थम्ब हान्नु मिल्छ भने 5वटै हान्नु।
यस्तो फटाले हुँदैन गाइज। हाम्रो यहाँबाट पनि 1 2 3 4 5 6 जना सब्सक्राइब गर्नुहोस् है आज मेरो युट्युब च्यानल। बोल्दै बोल्नु हुनु मासु भने के भएको यो आन्सहरू? हजुर अशोक अनिसा फन भिडियो छ, त्यसमा गएर ट्वाङ्ग सब्सक्राइब गर्ने। दुईचोटि चाहिँ नगर्ने, एकचोटि मात्रै गर्नुहोस् है। ल 1 2 3 4 5 6, 6 जना हुनु पऱ्यो। म अहिले हजुर ल कस्तो होइन हौ, आजकलको मोबाइल पनि मोबाइल बिना कसरी चाहिँ मासु खुवाउनु भयो होला, म त सोचिरहेको छु। ल ठिक छ।
एउटा भिडियो बनाउ त, सबैले हाई हाई गरिदियो त, उसको टिकटक भाइरल गराइदियो।
ल ल ल, हाई हाई, आज हाम्रो वनभोज कार्यक्रम। कतिजना हो हामी यहाँ? धेरै छ त।
आन्टीको खिच्नु न त्यहाँ। अङ्कलहरू
फोटो सेसन पनि सक्यो गाइस हाम्रो। यति धेरै अब गेम खेल्न गइरहेछौँ है गाइसहरू। सक्यो अब पालो। यहाँ छ भयो भयो,
आँखाहरू बाँधेर पुरा। आँखा देखिया छ, आँखा देखिया छ,
सिधा सिधा।
आँखा देखिया छ पुरै।
ए देब्रेपट्टि, देब्रे देब्रे, ए दाहिने दाहिने दाहिनेतिर जानु न। भन्न त नमिल्ने भयो, भनिदिइहाल्यो। ल गाइस, अब हामी चाहिँ यहाँबाट हिँडेको। हेलो बाई बाई। अब लास्ट लास्ट भयो सबैजना, बाई बाई दिदी। अब हामी यहीँबाट छुट्टिन्छौँ। ओ गोमेन नसाई।
कस्तो गाडी जाने?
अब
हामी चाहिँ यस्तो खाएर थाकेर लखतरान परेर घर फर्किँदैछौँ।
ल अब चाहिँ घर जाने लास्ट भइसक्यो सबैजनालाई। ल बाई बाई, ल भेटेर खुसी लाग्यो। बाई बाई ओ कल्पना, बाई बाई बहिनी, bye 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 bye.
by by गरिदेऊ आन्टीलाई, by गरिदेऊ,
अब
माया गरिदेऊ।
छिटो छिटो आऊ छिटो, सबैजना निस्किँदैछौँ है गाइजहरू। हामी पनि bye bye
Bye bye aunty,
bye bye है। अब हामी चाहिँ निस्केको guys, bye bye.
thank you Kumamoto Nepali Samaj.
कुममोतो नेपाली समाजलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
Happy new year.
Happy new year.
फेरि त्यो हेपी पक्नी भन्छ फेरि कसले आफूले।
बुढाबुढी कुममोतो नेपाली समाजलाई धेरै धेरै धन्यवाद।
कोही पनि कुममोतो नेपाली समाज जोइन हुन चाहनुहुन्छ प्लिज
कुममोतो विदेशी समाज, ल कुममोतो विदेशी समाजलाई चाहिँ धेरै धेरै धन्यवाद। बाई बाई।
धन्यवाद है, आमसारसँग भेट गराइदिनु भएको।
ल बाई बाई
बर्बाद भइसक्यो।
बाई बाई सबैजनालाई। ल Asmita bye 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 bye. ल सबैजनालाई ओ आले बाई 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 बाई। ल बाई बाई दिदी। आले त ऊ कहाँ ऊ दाईको अगाडिमा त कुरा नबोलेको रे नि त अनि। बाउ बाउ दाईलाई पो डर लागेछ हौ। ल सबैजनालाई बाई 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 आले, बाई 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 बहिनी, bye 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 दिदी। अब यो लास्ट लास्ट गरौँ, बाई बाई। ल धेरै रमाइलो भयो सबैजनालाई।
रमाइलो भयो।
दाई बाई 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 दाईहरू, bye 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 दाई, bye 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 bye. Pawan दाई त्यही समातेर बाई बाई दाई। ओ पवन दाई बाई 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 बाई।
धन्यवाद है,
अब लास्टमा बाई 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 बाई।
धेरै धेरै धन्यवाद सबैलाई। ल
लु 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 सबैजना भेटेर खुसी लाग्यो छ।
सबैजनालाई धेरै धेरै धन्यवाद, विशेष गरी बच्चेदालाई एकदम मुरी मुरी धन्यवाद है।
धन्यवाद। Bye bye Madan. Bye bye दिदीलाई बाई बाई भनेकै छैन। बाई बाई दिदी। अब ल अब अर्को पटक भेटौँ ल सबैजनालाई। ए लास्ट गरौँ।
ए ल राम्रोसँग जानु।